महानुभावहरू, अहिले हामी ब्यास नगरपालिका वडा नम्बर 6 स्याङ्गामा छौँ र अहिले हामी यो दृश्यमा देखाएको घर 1990 सालमा बनेको हो र भैरवाबाट यो टिनको छानो पनि 1990 सालमा नै हालिएको भनेर हामीलाई स्थानीयले बताउनु भएको छ। र यो टिनको छानो अझै पनि हेर्नुहोस् त, निकै नै बाक्लो पाता रहेका छन् र भैरवाबाट लिएर आएर टिन हालिएको भन्ने कुरा आइरहेको छ। त्यस्तै यो कलात्मक घर 1990 सालमा बनेको र 94 वर्षको इतिहास बोकिसकेको छ र स्वर्गीय नारायण दत्त न्यौपानेको घर अहिले उहाँका छोराहरू ब्यासका अध्येता काशीनाथ न्यौपाने र डाक्टर रघुनाथ न्यौपाने त दमौलीमै बस्नुहुन्छ र यो परम्परागत घर निकै नै इतिहास बोकेको घर हो यो। यहाँहरूलाई देखाइरहेका छौँ र कलात्मक पनि छ र निकै नै बलियो मजबुती छ। तर अहिले यो घरमा बस्ती गाउँहरू लगभग लगभग रित्तिएको अवस्था छ र मानिसहरू यहाँ त बस्नुहुन्न घरमा त, तर निकै नै बलियो मजबुत शैलीको घर हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो घर, यो टिन चाहिँ भैरवबाट लिएर आएको भनेर हामीलाई यहाँका स्थानीय बुवाले भन्नुभएको छ। त्यस्तै घर त पुरानो भइसकेको छ, निकै नै पुरानो, 94 वर्षको इतिहास बोकेको घर र यता वरिपरि यो यतिको घर बनेको नै थिएन तत्कालीन समयमा र यो निकै नै मजबुत शैलीको र गोर्खाबाट अथवा काठमाडौँबाट विभिन्न ज्यामीहरू लिएर आएर यहाँ चाहिँ यो मजदुरहरू लिएर आएर यो घरको गारो लगाइएको र सुर पनि हामी देख्न सक्छौँ, निकै नै सुन्दर छन् यहाँ, हामीले यहाँहरूलाई देखाइरहेका छौँ।